हामी कोही पनि ब्रह्मज्ञानी छैनौँ। हाम्रो कलेक्टिभ विस्डमले मात्र देश बन्छ। त्यसकारणले सबै सेक्टरहरूको बिचमा छलफल गरेर सामूहिक निष्कर्ष निकालेर त्यसलाई आवश्यकता अनुसार ऐन, नियम, योजनामा ढालेर कार्यान्वयनको प्रक्रियामा लैजानुपर्छ। त्यो दिशातिर हामी मेहनत गरौँ। सरकार त्यसमा अहिले वचनबद्ध छ, प्रतिबद्ध छ। सरकारले पहिलाकै गल्ती कमजोरीहरू दोहोऱ्यायो भने तपाईँहरूले औँला उठाउनुहोस्। तपाईँहरूले ऐन, नियममा, नीतिमा, योजनामा वा व्यवहारमा कहाँ समस्या पर्यो त्यो हामीलाई सुझाव दिनु सच्याउनको लागि। तर तपाईँहरूले पनि आफ्नो दायित्व बोध गरेर, हाम्रो पनि त दायित्व छ, कलेक्टिभ दायित्व छ यो देशका प्रति भन्ने कुरा बुझेर आफ्नो व्यवसायको प्रतिष्ठालाई पनि स्थापित गर्ने, आफूलाई पनि स्थापित त्यसरी गर्न सकिन्छ, आफ्नो मर्यादा त्यसरी बढाउन सकिन्छ भन्ने सोचेर राष्ट्रको अर्थतन्त्र र विकास निर्माण र विकासमा सहयोग गर्न म अपिल गर्न चाहन्छु। त्यसैले सबै मित्रहरूलाई म भन्छु, नयाँ सङ्कल्पसहित सामूहिक ढङ्गले आफआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दै अगाडि बढौँ। हाम्रो देश समृद्ध बन्न सम्भव छ। अर्थतन्त्रको अहिलेको समस्या, तत्कालको समस्या जो देखा परिरहेको छ त्यसमा हामी छलफल गर्दैछौँ। पहिलो क्याबिनेटले नै त्यसबारेमा हामीले चाहिँ ध्यान केन्द्रित गर्ने भनेर भनेका छौँ। त्यसबाट अगाडि बढ्दछौँ। त्यसो भयो भने यो स्वाधीन, सुन्दर, लोकतान्त्रिक देश मात्र होइन, समृद्ध देशमा नि परिणत गर्न सकिन्छ। एकताबद्ध भएर अघि बढौँ।